प्रिय सज्जन वृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्ने क्रममा म अबको केही समय श्री स्वस्थानी परमेश्वरीका व्रतकथाहरू प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्त्यसम्म हेरेर आफ्ना अमूल्य सुझाव एवं सल्लाहहरू दिनुहुनेछ। यदि यहाँहरू आफ्नो परिवारसँग हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरीको व्रत लिनुभएको छ भने यहाँले अवश्य पनि श्री स्वस्थानी परमेश्वरीका कथाहरू श्रवण गर्नुहुनेछ। यदि यहाँहरूले श्री स्वस्थानी परमेश्वरीका व्रत लिनुभएको छैन अथवा आफ्नो घर परिवारदेखि टाढा हुनुहुन्छ अथवा देश विदेशमा हुनुहुन्छ भने अवश्य पनि यहाँले यस भिडियो मार्फत श्री स्वस्थानीका कथाहरू श्रवण गरेर लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। आशा छ यहाँहरूले मेरो यस च्यानल सुनाखरी ज्योतिष च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जन वृन्दहरू, म अब भने श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ गर्न चाहन्छु। कुनै पनि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि सम्बन्धित भगवानको स्तुति वन्दना गर्ने चलन रहन्छ। त्यसै अनुरूप श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर यहाँहरूको हातमा फुलको, यहाँहरू फुलको नजिकमा हुनुहुन्छ भने यहाँहरूले हातमा फुल लिएर प्रार्थना गर्नुहोला। यदि यहाँहरू चाहिँ फुलको नजिक हुनुहुन्न भने पनि यहाँहरूले प्रार्थना गरेर श्री स्वस्थानी परमेश्वरीलाई मनले परिकल्पना गरेर यहाँले यत्तिकै हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। यं वरमा वरुणेन्द्र रुद्रमारुतैस्तुन्ति दिव्यैस्तवै वैदै सङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित उज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यवसायमिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथः सप्तविंशोऽध्याय प्रारम्भ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती रिसाई लाल लाल आँखा गरी दाराकिटी नागले श्वास फेर्दा झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो, यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन, कहाँकी देवी हो, यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयौ र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ।
कहिले पुगुली भनी हतपताई आएकी मलाई विलम्ब गराइदियौ। अपराधीमा पनि ठुला अपराधी भनी तिमीहरू जस्तालाई भन्नुपर्छ भनी बानर कुदे झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाओ भनिन्। तब बिचारा डोलेहरू डराई आँखादेखि बलेन्द्रधारा सुखशाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि। डोली बोकी गए लावण्य देशका नजिक शाली नाम गरेकी नदी थिइन्, तहाँ पुगी साँगुबाट आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको प्रभावले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा भई पानी बर्स्यो। ठुलो बतास आयो र साँगु भाँची चन्द्रावती डोली र डोले सहित शाली नदीमा खसी डोलीदेखि तै खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले यो पदवी पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् उसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले यस्तो तमासा देखेर यो के आश्चर्य भयो भनी नदीमा ग्राह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहौँ भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, शाली नदी बगिनन्, स्थिर भइरहेकी छन्, यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले कहेको वृत्तान्त कहे र लोक समेत भई शाली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी हराए। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झिआइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्टी उब्जी हातपाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी, मुडो जस्ती भएकी। यस्ती चन्द्रावतीलाई देखियो वस्तु के हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए र फेरि जलभित्र पसी खोज्न लागे त केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तहाँ पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ नवरत्न पारो समेत लिई गाईका दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बगिन् र त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा छुदा तृणा हुने, यस्ता तरहले महाकष्ट पाई मुडो झैँ शाली नदीका किनारमा रहिन् र एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो र खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अग्निपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यहाँबाट आए र चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोध्दाइन्। तब ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेको छ, भोजनमा जान आयौँ भनेर चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछौँ, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गरौँला। यस अर्थले त आशा गरी नरहेस् भनी ब्राह्मणहरू लावण्य देशमा गए।
नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए र भोजन गरिसकी ब्राह्मणहरू नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण दुईले भने अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी केही आशा गर्दी हो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्लान् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। यसो गरेको गोमारानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो कि सोध भनिन् र होस् भनी भण्डारे गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछिन्, हे भण्डारे हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गर्यौँ र सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि खाएको छैन भनी थिए। यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेछौँ भने र यो कुरा भण्डारेले गोमारानी छेउ कहे। तब ती महारानीले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी गराइन् र भण्डारेले होस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो र केही नपाई, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु भनी बिन्ती गरेर गोमारानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी अराइन् र भण्डारेले होस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुत शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण पूर्ण भयो। जहाँ जो वस्तु राखेको थियो वहीँ वहीँ सबै कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारास्ते संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां नवराज ब्राह्मण भजनं नाम सप्तविंशोऽध्याय। नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। देवी प्रसन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विषं त्वामीश्वरी देवी चराचरस्य। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। उपनयेत मङ्गलं सकलजनं मङ्गलाय श्रीमन् दिनाकर किरण निबोधित नवनलीन तल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्दुन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमहाच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाडपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।